दर्शकवृन्द, अमेरिकामा बसोबास गर्दै आइरहेका र धरानका मेयर हर्क साम्पाङका समर्थक भीआर दुलालले नेपालकै चर्चित प्राइम टेलिभिजनका चर्चित पत्रकार ऋषि धमला र टीकाराम यात्रीलाई ट्यापे पत्रकारहरू भन्दै खुल्ला चेतावनीका साथ धम्की दिएका छन्। दर्शकवृन्द, सुनौ यो भिडियोलाई।
भिडियो चाहिँ मैले त्यो ट्यापे पत्रकारहरूको लागि बनाइरहेको छु। त्यसमा भनेको ऋषि धमला दाई पनि पर्छन् र टीकाराम यात्री पनि पर्छन्। यो भिडियोलाई सेयर गरिदिनु होला, रिपोस्ट गरिदिनु होला, तिनीहरूसम्म चाहिँ पुर्याइदिनु होला, तिनीहरूको इनबक्समा पुर्याइदिनु होला। ऋषि दाई, टीकाराम यात्री र केही ट्यापे पत्रकारहरू, यिनीहरू भनेको चाहिँ तपाईँको देश के भइसक्यो यिनीहरूलाई मतलब छैन। त्यस्तो उच्छृङ्खल मान्छेहरूलाई पक्ड्ने, ल्याउने, टिआरपीको लागि काम गर्ने, उल्टो पाल्टो क्वेसनहरू सोध्ने, त्यो काम गरिरहेका छन्। र ती ट्यापे पत्रकारहरू चाहिँ त्यो क्यामेरा लिएर जसले देश बर्बाद गर्छु, आन्दोलन गर्छु, अझै मान्छे मार्छु भनेर भनिरहेको छ, त्यस्तो व्यक्तिहरूको पछि पछि कुदिरहेको छ। हेर, ज्यान जोगाऊ है तिमीहरू, ज्यान जोगाऊ। ऋषि दाई तिम्रो स्टुडियो जोगाऊ, टीकाराम यात्री दाई तिम्रो स्टुडियो जोगाऊ। हेर, कुरा प्रष्ट छ। हेर, तिमीहरूले जस्तो नेरेटिभको लागि यो कामहरू गरिरहेको छौ एकदम गलत छ। देश बर्बाद भइसकेको छ। अब देश बनाउने हो भने हेर, हामीलाई चाहिएको शान्ति हो, हामीलाई चाहिएको समृद्धि हो, विकास हो, सुशासन हो, नो करप्सन हो। हामीलाई चाहिएको यस्तो कुराहरू हो। हेर, तिमीलाई थाहा छ, तिमीहरूको उल्टो पाल्टो बातले गर्दाखेरि, कुराले गर्दाखेरि, त्यस्ता व्यक्तिहरूलाई तिमीहरूले इन्टरटेनमेन्ट, त्यस्ता व्यक्तिहरूलाई स्पेस दिनाले गर्दाखेरि देश बर्बाद हुँदैछ। याद गर, अब देशमा आन्दोलन हुनु हुँदैन। यो ओपन च्यालेन्ज हो। हेर, ओपन च्यालेन्ज हो। तिमीहरू ट्यापे पत्रकारहरू जानु छ भने, भिडियो बनाउनु छ भने अर्को साम्पाङको पछि पछि कुद त्यो मुलाहरू। देश कसरी बन्छ भन्ने कुरा त्यसरी जाऊ तिमीहरू ट्यापे पत्रकारहरू। ऋषि दाई पनि त्यही गर, टीकाराम यात्री दाई पनि त्यही गर। तर तिमीहरूको कारणले गर्दाखेरि देश टुक्र्याउँछु, म प्रधानमन्त्री बन्छु, कसैको ऋण तिर्दिन्छु भनेर हिँड्ने व्यक्तिहरूको पछि पछि तिमीहरू कुद्यौ भने हेर राम्रो हुँदैन। तिमीहरूलाई कहाँ पक्रेर कस्तो खालको कारबाही गर्नुपर्छ, तिमीहरूको भिडियोबाट, युट्युबबाट त्यस्ता खालका कन्टेन्टहरू आयो भने अब जनताले छोड्छन् जस्तो मलाई लाग्दैन। हेर, सुरुमा तिमीहरूलाई ठोक्नुपर्छ, तिमीहरूलाई सुरुमा ठोक्ने हो। तिमीहरूलाई उल्टो पाल्टो गर्ने खालका मान्छेहरूलाई जो देश विद्रोह गर्न खोजिरहेको छ त्यस्तो व्यक्तिहरूलाई ल्याएर स्पेस दिने, तिमीहरूले इन्टरटेन गर्ने, टिआरपीको लागि काम गर्ने, जनताले छोड्छन्, यो जेनजीहरूले छोड्छन् जस्तो लाग्दैन। सुरुमा ट्यापे पत्रकारहरूलाई ठोक्नुपर्छ। मैले देख्दाखेरि तिमीहरूको समय आउँदैछ। हेर, तिमीहरू ज्यान जोगाउने हो भने हेर, राम्रो खालको कन्टेन्ट बनाऊ, शान्ति सुव्यवस्था व्यवस्था गर्ने खालको कुराहरूमा तिमीहरू पछि पछि हिँड। त्यस्ता नालायक व्यक्तिहरूको पछि पछि कुदेर कोही व्यक्ति देशमा राजनीति गर्छ भने राजनीतिक दल खोलेर आउँछ, त्यो व्यक्तिले जनताको मन जितेर म्यान्डेट पाएर प्रधानमन्त्री बन्ने हो। आजको आज रातारात त प्रधानमन्त्री बन्छु भन्दै कुद्ने व्यक्तिहरूलाई हामी इन्टरटेन गर्न सक्दैनौँ, त्यसको हामी खुलेर विरोध गर्छौँ। त्यही भएर ती पत्रकारहरूको लागि यो भिडियो बनाइरहेको छु, पुर्याइदिनु होला, कता कता हुन्छ सेयर गरिदिनु होला है। त्यो तपाईँहरूको कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरू नबिग्रियोस्, भताभुङ्ग नहोस्, कारण त्यो मात्रै हो। त्यसको लागि यो भिडियो मैले बनाइरहेको छु। कुरा प्रष्ट छ। अबको समय भनेको समृद्धि र विकासको हो, तपाईँको श्रमबाट मात्रै सम्भव छ। श्रम गर्ने हो, श्रम गर्ने खालका व्यक्तिहरूलाई प्रमोट गर तिमीहरूले, ट्यापे पत्रकारहरू है। टिआरपीको लागि तिमीहरू कुद्यौ भने देश बर्बाद हुन्छ। ती व्यक्तिहरूको पछि पछि कुदेको देख्यौँ भने तिमीहरू पनि आफू सुरक्षित भएर हिँड। तिमीहरूलाई जहिले जतिखेर जे पनि हुनसक्छ ट्यापे पत्रकारहरू है। मैले ऋषि दाईलाई पनि भनिरहेको छु, मैले टीकाराम यात्रीलाई पनि भनिरहेको छु र ती पत्रकारहरू जो आफूलाई पत्रकार भन्छन् तिनीहरूको लागि पनि म यो भिडियो बनाइरहेको छु। अब हामी राजा इन्टरटेन गर्न सक्दैनौँ, धर्म इन्टरटेन गर्न सक्दैनौँ। हामीलाई चाहिएको भनेको विकास हो, समृद्धि हो, कुरा प्रष्ट छ है। त्यसको लागि कुन थ्रुबाट जाने भन्ने कुरा बुझ्न आवश्यक छ। तब यो कुराहरू पनि तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्न भने तपाईँहरूको पनि बर्बादी सुरु भयो भन्ने कुरा लेखेर राख्दा हुन्छ। कुरा प्रष्ट छ है त। ल।
दर्शकवृन्द, अमेरिकामा बसोबास गर्दै आइरहेका भीआर दुलालले नेपालकै चर्चित पत्रकार ऋषि धमला, टीकाराम यात्री र अन्य थुप्रै पत्रकारहरूलाई यो हाम्रो देश यति चिन्तित अवस्थामा हुँदा पनि अहिले आफ्नो स्वार्थ र टिआरपीको लागि विभिन्न व्यक्तिहरूलाई स्टुडियोमा बोलाएर चाहिने नचाहिने कुरा गरेको भन्दै उनीहरूप्रति निकै आक्रोश व्यक्त गरेका छन्।
छन्।
गरी भीआर दुलालले नेपालकै चर्चित पत्रकार ऋषि धमला र टीकाराम यात्रीलाई ट्यापे पत्रकार भनी नामै मेन्सन गरी उनीहरूप्रति निकै आक्रोश व्यक्त गरेका छन्।
छन्।
उनीहरूले यसरी चाहिने नचाहिने व्यक्तिहरूलाई स्टुडियोमा बोलाएर चाहिने नचाहिने कुरा गरेको र देशको ध्वजा उडाएको भन्दै भीआर दुलालले उनीहरूप्रति निकै आक्रोश व्यक्त गरेका गरेपछि अहिले सामाजिक सञ्जालमा भीआर दुलालप्रति निकै आम नेपाली जनताहरूले समर्थन जनाइरहेका छन्।
र छन्।
दर्शकवृन्द, यसरी नेपालकै चर्चित पत्रकार ऋषि धमला, टीकाराम यात्री र अन्य थुप्रै पत्रकारहरूलाई भीआर दुलालले ट्यापे पत्रकारहरू भन्नुको मुख्य कारणहरू पनि उनले बताइसकेका छन्। भीआर दुलालले उनीहरूप्रति गरेको आक्रोश, उनीहरूलाई दिएको धम्की र उनीहरूलाई दिएको चेतावनी हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै तपाईँहरूमाझ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।